ग्रहणे भविष्यति। भजन गाउने तरिका सिकाउनु भयो कसरी? नयनम गलत अश्रुधारया, परमात्माको नाम जाप गर्दा गर्दै गर्दा गर्दै आँखाबाट आँसु झरुन्। भक्ति रस यी अश्रुबिन्दु दृगमा आए तिमी कहाँ छौ। आँखाबाट आँसु झरुन् त्यो भजन भक्ति रसमा डुबेर। विचली मन बुद्ध चित्त मनवा ताए शब्द सीधा मुख क्यों आवे, रस मगन भई सो क्या गावे। पुलकित भएर द्रवीभूत भएर परमात्माको नाम जप्नु। नयनम गलत अश्रुधारया, गाउँदा गाउँदै आँखाबाट आँसु झर्नु। वदनम गदगद रुद्धया गिरा, कि शरीर कि रौँ रौँ खडा बनाउनु, यानि कि स्वर पनि हाम्रो भावले प्रेमले गदगद बनेर घाँटी अवरुद्ध बनोस्। पुलकर निचितम्ब पुकदा, शरीरका रौँ रौँ खडा आनन्द उमङ्गले जुरमुराउन्। तब नाम ग्रहणे भविष्यति, अनि नाम उच्चारण गरेको अर्थ हुन्छ। त्यसैले अब फेरि भोलिदेखि नाच्नु भएन भने फेरि अल्छी लाग्ला। तर एउटा कुरा भन्न मन लाग्यो है, एउटा भजन छ नि हामीमा, कस्तो वैराग्य सुन्दाखेरि जिरिङ्ग हुने खालको भजन छ होइन। कस्तो अरे, बाँसका डोलामा लान्छन् खोलामा। एकपल्ट सम्झिनु त, बाँसका डोलामा राखेर खोलामा लगेका तिनको अवस्था कस्तो होला। तर हामीलाई कति मजा आउँछ, आहा बाँसका डोलामा है भन्छन्, कति मिठो नाच्यो है। भन्न के भन्दै थियो, नाच्न। तब ननाच्नु भने होइन नि फेरि, बोल कृष्ण कन्हैया लाल की। तर भावलाई बुझ्यौँ भने, अहिले हामी के सुन्दै थियौँ, नदी सरोवर कुञ्ज लतामा मनका वेदना सुनाए। हेर्नुहोस् त, नदीमा, सरोवर, तलाउमा, कुञ्ज कुना कुनामा, लता लहराहरूमा कहाँ गएर गाइन प्रभु, कहाँ खोजिन, कहाँ बोलाइन, तर मैले के पाएँ? प्रतिध्वनि आफ्नै बाहेक, एकध्वनि भन्दा परतिर मैले के पाएँ? मौनता बाहेक पाइन केही। म कति घुमे, कहाँ हुनुहुन्छ परमात्मा? यो खोजको कुरा, यो भजन, यो वैराग्यता कसलाई आएछ त्यस्तो वैराग्य? श्री मेहराज ठक्करलाई वैराग्य आयो। अनि बजारमा जानुहुन्छ, केमा मन लाग्दैछ? राम्रा राम्रा लुगाहरूमा लाग्दैछ कि खेलौनातिर मन जाँदैछ कि? त्यता गएर त परमात्मा छुटेको छैन, संसारको आसक्तिमा लागेर त परमात्मा छुटेको छैन। अनि के भन्नुहुन्छ भने, ढुँडत फिरे अवगुणको, ध्यान दिनुहोस् है, यो सूत्र हो, यो जीवनको सूत्र हो। ढुँडत फिरे अवगुणको अजु मेरे रहे और यह मेरे घरमै रहा पहुँचाउँ हादी के ठौर। कि मेरो घरमा भएको कुनै चिजमा मन त गएको छैन, संसारतिर मन त लागेको छैन। श्री कृष्णलाई लिएर बडो आनन्दले उछालिँदै नाच्दै थिए गोपीहरू, तर एउटी राम्रो कपडा लगाएर पुतना आइन्। त्यो पुतनालाई देखेपछि त कृष्णलाई भोलिदिएछन् गोपीले। कुनै कतै संसारको राम्रो वैभवमा अल्झिएर परमात्मा त उम्किँदै छैन मबाट। आमाले भन्नुभएको थियो मावला जाने बेलामा, नानी ल यो 5 रुपियाँ चक्लेट किनेर खा। चक्लेट किन्न दोकान गएका बेला आमा मावला जानुभयो भने चक्लेटको लोभले मावला छोडियो भने हो, हामी के गर्दैछौँ? संसारको अलिकति आशले परमात्मा भुल्दैछौँ। यहाँ चिनाउन खोज्दै हुनुहुन्छ, उहाँहरूले त प्राप्त गर्नु, मैले कसरी प्राप्त गरेँ कि घरमा भएको चिजले कतै अल्मल्याउँदै त छैन मलाई। अर्को कुरा, ममा के अवगुण छ? पुतना त यति राम्री थिइन्, जन्मिने बित्तिकै जङ्गल जाने सुखदेवजीले पुतनाको स्वरूपको व्याख्या गर्नुभयो। गजल हो नि नारीको स्वरूपको व्याख्या गर्नु। आजकल त गजल विभिन्न प्रकारका छन्, तर गजलको अर्थ हो श्रृङ्गारको व्याख्या गर्नु गजल हो।
त यहाँ पूतनाको श्रृङ्गारको व्याख्या बडो मिठो गर्नुभयो सुखदेवजी महाराजले। आहा कति राम्री थिए। ताम केशबन्धा व्यतिसक्त मल्लिकाम बृहन्नितम मस्तन कृच्छमध्यमाम सुवाससं कम्पित कर्णभूषणम चिसुल्लसत कुन्तल मण्डिताननम। कति राम्री थिए, सब मक्ख परेको, तर अरू सबै मक्ख परेर हेर्न थाले, कृष्णले आँखा चिम्लिनु भयो। कथा सुन्नुहोस् है, भागवत त सुनेको, तर कथाले के भन्दैछ, गोपी त पूतनालाई टुठ्याएर हेर्न थाले, परमात्मा भुले, तर परमात्माले के गर्नुभयो, आँखा चिम्लिनुभयो। किन? किनकि परमात्माले बाहिरको श्रृङ्गार होइन, भित्रको श्रृङ्गार हेर्नुहुन्छ। बोले कृष्ण कन्हैयालाल की। अत्यन्त सुन्दरी थी, मिस वर्ल्ड थी रावणकी बहिनी शूर्पणखा, जसको नाक कान काटेर तिम्रो भित्र यस्तो छ भनेर पठाउनु भयो। तर कुब्जा थिए, बाहिर काली कुबडी, तर कृष्णले विश्व सुन्दरी बनाउनु भयो। परमात्माले त भित्र हेर्नुहुन्छ, तपाईँको दिल कस्तो छ। त्यसैले त स्वामीजीले वाणीमा के भन्नुभयो, जैसा बाहर होता है सो होवे ऐसा दिल, तो अदखिन पियो क्या न्यारे नहीं माही रहे हिलमिल। परमात्मालाई पाउनलाई दौडिनु पर्दैन, तर जति आफूलाई बाहिर सुन्दर बनाउनुहुन्छ त्यतिको दिललाई सुन्दर बनाउनु त परमात्मा छोडाउन चाहे पनि छोड्नुहुन्न। तर त्यो सुन्दरता दिलमा छ कि छैन? पूतना यति सुन्दरी थी, गोपीले आँखा खोलेर हेरे, तर कृष्णले आँखा चिम्लिनु भयो। किन? बाहिर सुन्दर थिए, तर भित्र के थियो अरे पूतनाको?
कपट थियो।
पूतना लोकबालाग्नि राक्षसी रुधिरासना। पूतनाको भित्र चाहिँ कस्तो थियो स्वभाव भन्दा त्यहाँका बालकहरूलाई मारेर उसको खुन पिउने स्वभाव थियो। त्यसैले कृष्णले आँखा चिम्लिनु भयो। के भन्न खोजेको भन्दा यदि बाहिर राम्रो देखियो भित्र कपट लिएर मन्दिर गइयो भने त परमात्माको दृष्टि पर्दैन है। परमात्माको दृष्टि भयो भने सृष्टि बदलिन्छ, तर यदि कपट भाव लिएर गयौँ भने परमात्माले पनि आँखा चिम्लिनुहुन्छ। त्यसैले परमात्माको दृष्टि परोस्, कृपा दृष्टि परोस्। त आज मेहराजजी के भन्दै हुनुहुन्छ भन्दा ममा अवगुण, जुन अवगुणले मेरो परमात्मा मैले देखेको छुइनँ भन्दै हिँडेको त अब भोजन गर्नै छोड्नु भएछ। कति बज्यो हो यो बजी, कति कुद्छ कुद्छ। बोलो कृष्ण कन्हैया लाल की। अब त खोज्दै जाँदा त सोच्दै जाँदा चिन्तन गर्दै जाँदा भोजन छोड्नु भएछ। उतरते आहार घटाइया रह्या पैसा भर दोए, मानौ 2% ल्याउनु भएछ खानेकुरा। यही खानेकुराले बिगार्ने रहेछ नि त हामीलाई, जैसा खाया अन्न ऐसा हुआ मन। त्यसैले तपस्यामा बसेको। तर खाना त नखाएको नि, एक दिन व्रत लिएको मन चाहिँ फेरि खालि भातमा जान्छ। छिमेकीलाई भेट्यो, ए के छ आज मैले भात खाएको छैन व्रत। उता गयो कि आज भात खाएको छैन। चिन्तन चाहिँ दिनभरि भातको भयो भने व्रत भयो। त्यो चिन्तन गर्न चाहिँ त्यसले असर गर्छ भनेर गरेको थियो नखाइकन, तर मन चाहिँ खानेकुरामा गयो नि त। त भोजन छोडिदिनु भयो। हुँदै हुँदै त करङ हड्डी निक्लिन थालेछ। 3 वर्ष बितेछ, 1700देखि 1703 भइसक्यो। उहाँ त जिङ्रिङ्ग हुनुभयो। बालबाई गाङ्गजी भाइको बहिनीले गएर सद्गुरुलाई भनिन्, हे गुरुदेव, दाजु त बितेर गयो, अब भाइको पनि गति यो हुँदैछ। यदि कुनै संसारको काममा अल्मल्याइएन भने यो अब उसको पनि प्राण जान्छ, देह जान्छ, उसले अगाडि धर्म अगाडि बढाउने छैन। सद्गुरुको मनमा सोच आउँछ। गाङ्गजी भाइ विदेश जानुहुन्थ्यो, अरब बसरामा उहाँको भाइ खेताबाई बसेर व्यापार गर्नुहुन्थ्यो। गाङ्गजी भाइले भन्नुभयो एक दिन, गुरुदेव म 2-4 दिनको लागि, 2-4 महिनाको लागि अरब जान्छु, मेरो भाइ त्यहाँ धेरै सम्पत्ति कमाएको छ, त्यो सम्पत्ति लिएर आएर अनि यहाँ सत्सङ्गमा यहाँ ज्ञानमा लगाउनु पर्यो, मलाई छुट्टी दिनुहोस् 3-4 महिनाको भनेको। झट्ट दिमागमा आयो सद्गुरु देवचन्द्रजी महाराजको, ओहो गाङ्गजी भाइलाई किन पठाउनु, यो काममा लगाउन नपाएर अल्झिराखेको छ। एक दिन पठाउनु भएको थियो देवचन्द्रजी महाराजले मेहराज ठक्करलाई कि तिमीले ब्रह्मवेद महापुराण लिएर आऊ।
ब्रह्मवैवर्त महापुराणभित्र के छ त्यो म भोलि भन्ने छु है। बडो गहन छ, चार खण्ड छन्, प्रकृति खण्ड, गणपति खण्ड, ब्रह्मखण्ड र कृष्ण जन्म खण्ड छन्। ब्रह्मवैवर्त महापुराण बडो आनन्द कृष्ण भक्तिको विषयमा छ। यदि काहीँ मिल्यो भने नचुकाइकन सुन्नुहोला। ब्रह्मवैवर्त महापुराण बडो आनन्द छ। त्यस ब्रह्मवैवर्त महापुराणको ब्रह्मखण्डको 28 अध्यायमा ब्रह्मधामको व्याख्या गरिएको छ। प्रकृति खण्डको 64 नम्बर अध्यायमा बताइएको छ कि सबैको समय छ तर परमात्मा को हो। त्यति बेला भन्नुहुन्छ नारायणस्य शम्भुश्च समृद्ध सो गुणां बहुं शुद्ध सत्व स्वरूपी च कृष्णै लीनश्च निर्गुणे महत् विष्णु विलीनश्च ते सर्वे क्षुद्र विष्णव महत् विष्णु प्रकृत्यां च साचैव परमात्मनि। चार प्रकारका प्रलयसँग अन्तिममा रहने ब्रह्म र ब्रह्मतत्व आत्मतत्वको विषयमा सबै पढ्नुहुन्न भने पनि ब्रह्मवैवर्त पुराणको प्रकृति खण्डको 54 अध्याय पढ्नुभयो भने ब्रह्मचिन्तनको ज्ञान दिएको छ। अब गएर कृष्ण जन्म खण्डको त कुरै छोडौँ, आहा कति आनन्द छ। यम स्तोतुमक्षमो ब्रह्मा विष्णु यम स्तोतुमक्षम यम स्तोतुमक्षमो रुद्रो शेषो यम स्तोतुमक्षम। परब्रह्म परमात्मा अक्षरातीत श्रीकृष्णलाई स्तुति गर्न न त ब्रह्मा सक्षम छन् न विष्णु सक्षम छन्। यम स्तोतुमक्षमो ब्रह्मा विष्णु यम स्तोतुमक्षम यम स्तोतुमक्षमो रुद्रो शेषो यम स्तोतुमक्षम। हजार जिब्रावाला शेष पनि सक्षम छैनन्, अरूको त के कुरा गरौँ। यति गहन कृष्ण तत्व कृष्ण भक्तिको विषयमा ब्रह्म महापुराणमा बताइएको छ। लिएर आऊ भनेर पठाएको 2-4 दिन लाग्छ होला, अल्मलिन्छ होला भनेको त गोरु गाडामा आउँदै गरेको किनेर ल्याइदिइहाल्नु भएछ। यी मेहराजलाई ठुलै काम नलगाई भएन भन्ने सोच्दै हुनुहुन्थ्यो। अब अरबमा खेता भाइको काममा जानु छ भनेपछि अब मेहराजजीलाई बोलाउनुहुन्छ श्री देवचन्द्रजी महाराजले। अनि के भन्नुहुन्छ, हे मेहराज गाङ्गजी भाइ के काममे सीता बजाऊ तुममा, तिमी गाङ्गजी भाइको काममा अरबमा जाऊ भनेर अब अरबतर्फ पठाउनुहुन्छ। र अरबमा जानका।